Thank you Gyanu sir. आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल खुद्रा व्यवसाय मञ्चका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णले यहाँहरूको जिज्ञासाहरू हामीले खास गरेर 12औं पोल्ट्री दिवस हामीले मनाउन गइरहेका छौँ। यही पौष 17 गते विभिन्न कार्यक्रमहरूसहित हामी मनाउन गइरहेका छौँ र सो कार्यक्रमको सन्दर्भमा हामीले धेरै कुराहरू यहाँलाई प्रश्न पनि पार्यौँ र उक्त दिन पनि हामीले विभिन्न कार्यक्रमहरूमा बिहान खास गरेर प्रभात फेरी सहित हाम्रो कार्यक्रम त्यो दिन चाहिँ हाम्रो कार्यपत्र प्रस्तुतिहरू खास गरेर यहाँहरूको जिज्ञासाहरू अघि आएको थियो, जुन चाहिँ तथ्याङ्कको रूपमा त्यो दिन पनि हामीले विस्तृत रूपमा चाहिँ त्यो तथ्याङ्कहरू त्यो दिन पनि कार्यपत्रको रूपमा हामी यहाँ प्रस्तुत गर्नेछौँ र यहाँले खोजेको जस्तै कतिवटा उद्योगहरू थिए, कतिवटा सञ्चालन बन्द भए, ती कुराहरू सहितको तथ्याङ्क पनि हामीले तीनटा कार्यपत्रहरू हामीले विशेष गरेर एकजना चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट, त्यसै गरी व्यवसायीको तर्फबाट र हाम्रो मेडिकल डक्टरहरूको तर्फबाट पनि त्यो चाहिँ प्रस्तुति रहनेछ त्यो दिन र त्यो कार्यक्रममा रहनेछ। र खास गरेर अघि सोध्नु भएको जिज्ञासामा उपभोग र उत्पादनको समन्वयको कुरा गर्नुभएको थियो। हामी एउटा कुरा चाहिँ के हो भने आजको दिनमा पनि हामी लगभग लगभग 40% चाहिँ हाम्रो 5 वर्षभन्दा तलको बच्चाहरू चाहिँ अहिले पनि कुपोषणको शिकार छ र कुपोषणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको पोषण तत्त्वको कारण हो र त्यसमा पनि पशुजन्य प्रोटिन खास गरेर हामीले अन्डा मासुको कारणले गर्दाखेरि चाहिँ कुपोषणको शिकार भइरहेको अवस्थामा हामीले यदि यो खपत बढाउन सक्यौँ भने अहिले जुन हामीले यहाँलाई दिएको तथ्याङ्क भनेको हाम्रो उपभोगको तथ्याङ्क हो, तर वास्तवमा हामीले मानव स्वास्थ्यको लागि आवश्यक पर्ने प्रोटिन खपत अथवा जुन चाहिँ हामीले दैनिक रूपमा खानुपर्ने हुन्छ त्यो हाम्रो धेरै नै कम छ र त्यसलाई बढाउनको लागि हामीले स्वाभाविक रूपले त्यो उत्पादनलाई पनि बढाउनुपर्छ। जस्तो अघि हामीले 62वटा अन्डा भनेका थियौँ, हामीले एसियन एभरेज मात्रै हेऱ्यौँ भने पनि हामीले लगभग प्रति हप्ता प्रति व्यक्ति चाहिँ हामीले 102 भन्दा बढी अन्डा चाहिँ हामीले खपत गर्नुपर्ने हुन्छ भने मासु हामीले 8 केजी भनेको छौँ र त्यो विश्वमा हेऱ्यौँ भने हामीले लगभग 49 केजीसम्म प्रति व्यक्ति प्रति वर्ष चाहिँ खपत रहेको छ। भनेपछि हाम्रो त्यो स्कोप चाहिँ अथवा हाम्रो आवश्यकता धेरै छ। हामी त्यो जनचेतना के छैन भनेदेखि हामीले यो प्रोटिनहरू खानुपर्छ अथवा मासुजन्य पदार्थहरू खानुपर्छ भन्ने चाहिँ हाम्रो कम ज्ञान भएको कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना भएको र यसै सन्दर्भमा हामीले विविध कार्यक्रम सहित हामीले 17 गतेको कार्यक्रम चाहिँ मनाउन गइरहेका छौँ र यहाँहरूको सम्पूर्णको उपस्थितिको लागि पनि हामी अनुरोध गर्दछौँ र यहाँहरूको महत्त्वपूर्ण समय दिएर आज यहाँ उपस्थित हुनुभएकोमा यहाँ सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण व्यवसायी मित्रहरू र पत्रकारज्यूहरूलाई धन्यवाद सहित म आजको कार्यक्रम समापन गर्दछु। Thank you.